बच्चाको सुनाइ सुनिदिनु पर्दैन थियो।
गएर दिएको रे, सँगै गएर पाँचचोटि।
आज त्यो बच्चालाई कसले आमा बाउ, बच्चालाई कसले स्याहार्छ? अब बाउ गयो चौकी बस्यो, त्यो छोरछोरीको बिजोग भयो नि दुइटा छोराहरूको अपराधीहरू। तिमीहरूले हेरिदिनु पर्दैन थियो? नेपालमा छोरी चेली मर्नु पर्दैन थियो तँहरूले राम्ररी केस केलाइदिएको थियो भने। पर्थ्यो? तँहरूले राम्ररी केस केलाइदिएको थियो भने नेपालमा कोही छोरी चेली मर्नु पर्दैन थियो। यो कुरा बुझ। अहिले आएर मर्नु परेन, एउटा त्यत्रो नेपाली सेनाको सुबेदार जस्तो मान्छे मर्नु परेन। एक एक गरेर केलाई दिया हो? फोनमा आएको धम्की केलाई दिया हो? अनि बल्ल हामी सेफ हुन्छौँ। यदि हामीले गलत गरेर हामीले कसैलाई धम्की दिएका छौँ भने हामीलाई पनि लड थुना हो, हामीलाई नियम अनुसारको कानुन अनुसारको सजाय दिया हो।
हेलो। हेलो, रुममा, मेरो आफ्नै रुममा।
लाज हुँदैन तँहरूलाई?
जाँदिनँ होला, मेरो पानी आएछ, पानी भर्छु पहिला।
म किन बोलेको? म किन बोल्दिनँ? बोल्दिनँ म। ए फ्याँक हो कि रियल हो? हेर त सागर थापा, बोल्नु पर्दैन? म एउटा छोरी चेली होइन, एउटा छोरी चेली मर्दाखेरि म नबोलौँ?
सक्कली नै हो आइडी त, सक्कली हो तर प्राइभेट छ।
म नबोलौँ? एउटा छोरी चेली मर्दाखेरि म नबोलौँ? तँहरू जस्ताले हो स्वानी मार्ने भनेको। कि तँलाई पेच पर्यो कि त नेपाली ब्रोको गेडा समाउन गएको थिइस् र? हँ, तँलाई अहिले पेच पर्नलाई लाज हुँदैन? तँलाई पेच पर्यो, तँलाई दुःख लाग्यो होला होइन? अपराधी, एउटा अपराधीले स्वानी मार्यो, अर्को अपराधी यहाँ सही थाप्न आइस होइन? तेरो मिलो मत हो त्यो, यो हत्यामा तेरो मिलो मत हुनुपर्छ, बुझिस् नि? छोरी चेलीले बाँच्ने अधिकार छैन। रन्डीको छोरो, तेरो आमा राखेर पनि भ्युवर्स कमाउँछु म, बुझिस् नि? बुझिस्? त रन्डीको छोरो, तेरो आमा राखेर पनि भ्युवर्स कमाउँछु म, बुझिस् नि? बुझिस्? मेरो भ्युवर्स त्यत्तिकै आउँछ। तैँले आज देखेस् होला, बुझिस्? एउटा छोरी चेली मर्दाखेरि तँलाई भ्युवर्सको लागि तँ हो यो हो है, यो सागर थापा भन्ने अपराधी नेपाली ब्रोसँग मिलेर खुकुरी धारिलो प्रहार गर्ने पछाडिबाट यही हो, यही हो, यो अपराधी हो। यसलाई पनि पुलिसले समाओस्, समात्योस्, नसमातेर हुन्छ? यही हो, तँ अपराधीले गर्दाखेरि हो। यस्तो हो के समय, त्यो मान्छे मार्दा तिमी खुसी नहौ। मान्छे मार्दा किन खुसी नहौ भन्दा, ल उसले ऊ पनि आफूभन्दा मै हुँ, ऊ पनि आफूभन्दा मै हुँ त नेपालमा हिजो कानुनमा कानुनी रूपमा नै छुट्टा भिन्न भइसकेपछि त आफ्नो तरिकाले बात मारेको भए भइहाल्थ्यो नि त। लाज हुँदैन अलिकति? अपराधीहरू हान्यो मार्यो सिद्धियो। ए हामी त मर्नै जन्मे, कोहीहरूको हातबाट मर्नै जन्मे, हामी कोहीहरूको हातबाट मर्नै जन्मे हो। लाज हुँदैन अलिकति? बोल्दा के बोल्नुपर्छ भने थाहा छैन कि श्रीमानको लागि हामी श्रीमती मरिदिनु पर्ने? अपराधीहरू। यस्तो यस्तो हाम्रो बुढाबुढीको त अहिले गर्छौँ अहिले हुन्छ, केही फरक पर्दैन। तिमीले केही पनि सुने छैनौ, केही पनि सुने छैनौ। हाम्रो बुढाबुढीको सब म्युटमा थिएँ म, तिमीले केही पनि सुने छैनौ। अलि बढी बोलेको हो कि सबैले हेरिरहेछौँ? ए होइन होइन, ए मिराजी मैले के बढी बोलेँ के? तपाईँ नेपाली ब्रोको साइडमा हो? तपाईँ नेपाली ब्रोको साइडमा हो? हो भने जानुस्, बालाजु चौकीमा अहिले हिरासतमा छ, यहाँ नआउनुहोस्। लाज हुँदैन? मेरो भिडियो गरेर हेर्नुहोस् त, त्यो बच्चाको बिजोग कस्तो भएको छ, यहाँ के भएको छ थाहा छ नेपाली? होइन, उनीहरूको नमिल्ने नै भइसकेपछि हो के समय, उनीहरूको नमिल्ने नै भइसके भए के अरे उनीहरू अलिकति छ छोडेको थियो, बुढाले रन्डीको छोरा भनेको थियो त। बुढाले रन्डीको छोरी भन्यो, बुढीले रन्डीको छोरी भन्यो, त्यो कुरा नजाऊ यहाँ। हाम्रो बुढाबुढी अहिले मिलिसक्यौँ, छोरा लिएर आएपछि मिलिसक्यौँ। हाम्रो यस्तै हो, कहिलेकाहीँ यस्तै हुन्छ। मैले पनि भन्छु, उसले पनि भन्छ। त्यो चिज मार्ने उद्देश्य कसैको पनि छैन यहाँ, होइन? तिमीलाई ब्लक हानेर पठाउँछु अब तिमीले बेसी गर्यौ भने। तिमी हिजो अरू सबमा म म्युट बसेको छु, तिमीलाई अब बेसी लेख्यौ भने तिमीलाई ब्लकै हानेर पठाउँछु। तिमी मेरो लागि कोही पनि होइन, न बाउपट्टिको काका न आमापट्टिको मामा है। अनि हो, एकदम गुन्डा नै हो। अरूको इन्टरभ्यू हेर्दा सुन्नु हुँदैन। हजुर हजुर, के अरे डिभोर्स भइसकेपछि स्वास्नी मार्ने भनेको त्यो नामर्दले हो। के अरे न्यायालयमा गएर अदालतले छुट्टा भिन्दा गराइदिइसकेपछि बुढी मार्ने भने उयो नामर्दले हो। बुढाले राम्रो नि काट्नु होइन, बुढीले राम्रो नि काट्नु होइन, यो कतै पनि राम्रो होइन। यो हत्या हिंसा भनेको यदि मसँग मेरो श्रीमान चित्त बुझ्दैन भने छोडेर जाऊ, मलाई मार्नुपर्छ भने जरुरत छैन। र मलाई मेरो श्रीमान चित्त बुझ्दैन भने मैले छोडेर बस्न पाउनु मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो। म सहन सक्छु, म बस्न सक्छु, म सक्छु, मजाले एक्लो जिन्दगी काट्न सकिन्न। मार्नु ठिक हो, मार्नु ठिक होइन। त्यही भएर म तितो बोल्छु, सत्य बोल्छु, कसैलाई पच्दैन। 90 जनालाई पच्छ भने 10 जनालाई नपच्नु त्यो स्वाभाविकै हो। त्यो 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 नेपाली गुन्डोको, त्यो नेपाली ब्रो के भन्नु, त्यो नेपाली गुन्डोको गएर इन्टरभ्यू प्रत्येक हेर्नु त, फलानाको स्वास्नीले जसरी तपाईँको भयो भने के गर्नुहुन्छ भने पत्रकारले सोद्धाखेरि म भए त सिधै काटिदिन्छु, म भए त हानिदिन्छु भन्थ्यो, हान्यो नै अपराधीले। छोरी चेलीलाई बाँच्न दिनुपर्छ, चित्त बुझ्दैन भने छोडिदिए न, बाटोमा लगेर छोडिदिए न, त्यही बाटोबाट भिख मागेर उठ्छ ऊ। हाम्रो माया र मसलाको दिदी भन्नुहुन्छ त, उदाहरण दिनु।